हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my channel है। अनि फाइनली मेरो चाहिँ यहाँको पोल्यान्डको सेकेन्ड टिआरसीको डिसिजन आएको छ। अनि म चाहिँ यता अफिसमा बोलाएर चाहिँ जुन डिसिजन पेपर छ, म चाहिँ अहिले लिन जाँदैछु। डिसिजन पेपर चाहिँ हातमा आइसकेको छ होइन। अनि अब यसमा चाहिँ पोलिसमा छ। अनि मैले नै अब पोलिस जस्तो पढ्न त आउँदैन। अनि अहिले अब ट्रान्सलेट गरेर यसलाई के छ भनेर म तपाईँहरूलाई पनि एक्सप्लेन गर्छु होइन। मेरो टिआरसीको के कस्तो भयो, अब फर्स्टदेखि फर्स्ट टु लास्टसम्म डकुमेन्ट्स के के बुझाएँ, के के पैसा कस्टहरू। सो भिडियोको अन्तिमसम्म रहनु होला एभ्रिवान।
फाइनल्ली मेरो चाहिँ पोजिटिभ डिसिजन आएको छ होइन, मेरो सेकेन्ड टिआरसीको लागि चाहिँ। सो म एकदमै खुसी छु। अनि अहिलेको सिचुएसनमा चाहिँ एकदमै खुसी हुन नि पर्छ कि, किन भन्दा चाहिँ अब पोल्यान्डको गभर्मेन्टले चाहिँ अहिले धेरै नै धेरै धेरै मान्छेहरू चाहिँ डिपोर्ट गरेको छ होइन। अनि प्लस फर्स्ट टिआरसी भएको मान्छे र सेकेन्ड टिआरसी एप्लाई गर्दा पनि नेगेटिभ डिसिजन पनि धेरैजनाको आएको छ क्या। अनि सो यही भएर चाहिँ अब मेरो पोजिटिभ डिसिजन आएको छ, म एकदमै खुसी छु। अनि तपाईँहरूलाई चाहिँ म के सेयर गर्न चाहन्छु भने, जस्तै मेरो टोटल कस्ट कति लाग्यो र टाइम कति लाग्यो, अनि मैले डकुमेन्ट्स के के बुझाएँ इमिग्रेसनमा भनेर चाहिँ त्यो कुराहरू हजुरहरूलाई सेयर गर्नेवाला छु। सो भिडियोको अन्तिमसम्म रहनुहोला। सो म यो सिटीमा आएको चाहिँ टोटल चाहिँ अहिले 2 वर्ष कम्प्लिट भयो। अनि मैले टिआरसी एप्लाई गर्दा चाहिँ मेरो फर्स्ट टिआरसी चाहिँ 4 महिना भ्यालिड नै थियो है। अनि मैले फर्स्ट टिआरसी मेरो एप्लाई गरेको भनेको 2024 मे 28मा चाहिँ मैले एप्लाई गरेको थिएँ है। अनि त्यति बेला मैले आफूसँग लगेको डकुमेन्ट्स भनेको चाहिँ ओरिजिनल पासपोर्ट भयो, अनि मेरो टिआरसी भयो, र मोस्ट इम्पोर्टेन्ट भनेको फर्स्ट डिसिजन है, फर्स्ट कार्डको मेरो डिसिजन चाहिँ मैले सँगै लगेको थिएँ त्यो बेलामा। अनि प्लस वर्क पर्मिट र वर्क कन्ट्र्याक्ट मैले लगेको थिएँ है। तर वर्क पर्मिट र वर्क कन्ट्र्याक्ट चाहिँ कम्पलसरी फर्स्टमा बुझाउनुपर्छ भन्ने हुँदैन, तर मेरो चाहिँ अलरेडी थियो, त्यही भएर मैले सबै डकुमेन्ट चाहिँ लगेर मैले बुझाएको थिएँ। र त्यो बुझाउँदाखेरि मेरो अनलाइनबाट चाहिँ मेरो एमओएसबाट चाहिँ मैले अलरेडी भिडियो पनि हालेको छु, तपाईँले मेरो युट्युब च्यानलमा पनि गएर देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ एमओएसबाट चाहिँ लयरले चाहिँ सबमिट गरेको थियो अनलाइनबाट है। अनि त्यो गर्दा चाहिँ मैले तिरेको लयर चार्ज भनेको 300 ज्लोटी चाहिँ मैले लयरलाई पे गरेको थिएँ र 440 ज्लोटी चाहिँ मैले इमिग्रेसनको लागि मैले पे गरेको थिएँ र 100 ज्लोटी चाहिँ मेरो जुन कार्ड हुन्छ त्यो कार्डको लागि चाहिँ हामीले 100 ज्लोटी पे गर्नुपर्ने हुन्छ। अनि त्यो प्लास्टिकको लागि चाहिँ मैले 100 ज्लोटी पे गरेको थिएँ। सो टोटल मेरो कस्ट भनेको यति नै थियो। अनि त्यस पछाडि मैले मे 28मा मेरो एप्लिकेसन सबमिट भए पछाडि चाहिँ मेरो 2 हप्तामा चाहिँ मेरो कन्फर्मेसन आयो कि मेरो कार्ड चाहिँ अन्डर प्रोसेसमा छ भनेर चाहिँ एउटा पेपर आउँछ होइन, त्यो पेपर आएको थियो। अनि त्यस पछाडि म धेरै अब वेट गरेँ। अब बिचमा मैले धेरै म इमिग्रेसनमा पनि गएँ, 6-7 चोटि गएर मैले सोधेँ, किनकि मेरो फिङ्गर प्रिन्ट भनेको 2025 डिसेम्बर 15मा चाहिँ मेरो फिङ्गर प्रिन्ट आएको थियो। यानि कि मैले 2024मा मैले मे 28मा चाहिँ एप्लाई गरेको थिएँ र 2025मा चाहिँ डिसेम्बर 15 तारिक चाहिँ मेरो फिङ्गर प्रिन्ट आएको थियो। यानि कि मलाई टोटल भनेको 18देखि 19 महिना चाहिँ मेरो फिङ्गर प्रिन्टको लागि मात्र म वेट गरेको थिएँ। तर मैले बिचमा गएर मैले सोधेँ, अनि किन यस्तो ढिला भएको भन्दा यो सिटीमा चाहिँ एकदमै ढिला हुँदो रहेछ क्या। अनि किन भन्दा मेरोभन्दा अगाडिको एप्लिकेसनहरू चाहिँ बाँकी भएर चाहिँ अब जस्तै अब जनवरीको होइन, फेब्रुअरी अनि मार्च, अप्रिल, त्यस पछाडि बल्ल चाहिँ मेरो चाहिँ 19 महिना हुँदा चाहिँ मेको पाला आएको थियो कि। अनि त्यो भएर चाहिँ मेरो चाहिँ त्यही भएर 19 महिनामा फिङ्गर प्रिन्ट भयो। अनि त्यो हुँदा चाहिँ अब जनवरी पनि लाग्यो होइन, 2026 भयो र मेरो फेब्रुअरीको 6 तारिक चाहिँ मेरो डिसिजन चाहिँ इमिग्रेसनले चाहिँ मेरो लोकेसनमा पठाएको रहेछ। सो मैले चाहिँ रिसिभ गरेँ। रिसिभ गर्दा चाहिँ ठ्याक्कै मेरो जुन डिसिजन आएको छ फेब्रुअरी 6 तारिकबाट चाहिँ मेरो चाहिँ 2029को फेब्रुअरी 6 तारिकसम्म चाहिँ मेरो डिसिजन पेपर चाहिँ त्यो छ। यानि कि मेरो 3 वर्षको चाहिँ मेरो टिआरसी आउने भयो। ठ्याक्कै फिङ्गर प्रिन्ट गरेको लगभग 1-1.5 महिनामा चाहिँ मेरो डिसिजन चाहिँ पोजिटिभ आएको थियो है। अब यो सिटीमा चाहिँ मैले सुनेअनुसारमा चाहिँ है, अब डिसिजन आएको केही टाइममा चाहिँ 1-2 हप्ता या 3 हप्तामा चाहिँ मेरो कार्ड पनि आउनेवाला छ। त्यो कार्ड आयो भने पनि म अभियसली भिडियो बनाउँछु होइन, कति टाइममा चाहिँ मेरो एक्ज्याक्टली मेरो हातमा कार्ड आएको थियो भनेर डिसिजन आए पछाडि। सो एकदमै खुसी छु। अब मैले डकुमेन्ट्स बुझाएको त्यही नै हो।
र मैले फिङ्गर प्रिन्ट गर्न जाँदाखेरि चाहिँ डिसेम्बर 15 होइन, 2025मा चाहिँ मैले फिङ्गर प्रिन्ट गर्न जाँदा चाहिँ मैले आफूसँग लिएर गएको डकुमेन्ट्स के हो भन्दा चाहिँ जस्ट मैले चाहिँ यहाँको जुस पेपर लगेको थिएँ है। त्यो जुन हुन्छ नि, यहाँको चाहिँ एकदम इम्पोर्टेन्ट भनेको त्यो सोसियल त्यो भन्ने हुन्छ नि, त्यो चाहिँ मैले त्यो पेपर चाहिँ आफूसँग लगेको थिएँ। अनि त्यस पछाडि जुन अब ट्याक्स हुन्छ, त्यो ट्याक्स पेपर पनि आफूसँग लगेको थिएँ। यो दुइटा चाहिँ मैले फिङ्गर प्रिन्ट गर्ने जाने बेलामा चाहिँ लगेको थिएँ। सो नर्मली अब गएँ, अनि फिङ्गर प्रिन्ट त्यो एप्लिकेसन अगाडिपट्टि फर्म भर्ने हुन्छ, फर्म भर्ने अनि सिधा गयो। अनि पासपोर्ट, आफ्नो ओरिजिनल पासपोर्ट लग्ने त्यो बेलामा, अनि त्यो जुस पेपर लग्ने होइन, अनि त्यस पछाडि ट्याक्स पेपर लग्ने। लगे पछाडि अनि मजाले फिङ्गर प्रिन्ट हुन्छ, आफ्नो फाइल हेर्छ होइन, त्यसपछि सिग्नेचर गर्ने, जस्ट फिङ्गर प्रिन्ट गर्ने, त्यो मात्र प्रोसेस त्यति मात्र हो। सो त्यो भए पछाडि पोजिटिभ डिसिसन आयो। सो त्यही हो, म त हजुरहरूलाई सेयर गरेको हो। अब किन भन्दा चाहिँ अहिले हालमा चलिरहेको चाहिँ धेरै डिपोर्ट भइ पनि रहेको छ र डिपोर्ट भइसके पछाडि के के डकुमेन्ट्स बनाउने र कसरी गर्नुपर्ने भनेर मैले अलरेडी भिडियो पनि मेरो युट्युब च्यानलमा छ होइन, तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ। अनि त्यही नै हो guys. So thanks for watching. अनि एकदमै खुसी छु। I hope हजुरहरूको पनि टिआरसीहरू छिटो आओस् र कुन सिटीमा हुनुहुन्छ, अब वेटिङ गरिरहेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। So thanks for watching everyone.